Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई योन्जन लिजाको ब्लगमा। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अब चाहिँ हामी चाहिँ यो राइनोस्कोट होइन, राइनोस्कोट लमजुङबाट चाहिँ ब्याक हुँदैछु भन्नाले अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट खाएर हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भइरहेछ। ब्रेकफास्ट खाएर चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ घले गाउँ जाने भन्ने प्लान छ। अब के हुन्छ, जान चाहिँ जाने हो, तर अब सबै रेडी भइसक्यो हाम्रो, सक्यो। ल good morning Kalina madam, good morning छोरी। ल उहाँहरू चाहिँ पुरा रेडी हुँदै हुनुहुन्छ। ल क्याजुअल ड्रेसै लगाएको छु। अनि अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट गरेर अनि त्यहाँबाट यहाँबाट निस्किन्छौँ। अनि निस्केपछि चाहिँ हजुरहरूलाई बाटोमा के के हुन्छ भनेर अपडेट गराइहाल्छु। Let's see, हेर्दै गर्नुहोला। ल हामी चाहिँ अब निस्केको। अनि मैले चाहिँ लुगा नै हिजोकै लुगा लगाएको छु, किनभने गाडीमा एकदम फोहोर हुन्छ। अनि उतै गएर घले गाउँ गएर चेन्ज गर्छु। हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट रेडी भयो। अब हामी चाहिँ ब्रेकफास्ट गर्छौँ। अनि त्यसपछि गाडी कहाँनिर आउने रे बुवा? 8 बजीसम्म बस्छ नि है, फेरि ढिला होला नि फेरि है। को मर्निङको भ्यू चाहिँ हेर्नु न, कस्तो दामी क्या, बवाल छ कि मर्निङको भ्यू चाहिँ। ल हजुरहरू चाहिँ राइनोस्कोट आउँदै हुनुहुन्छ भने चाहिँ, काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो होमस्टेमा बस्नुहोस् है। एकदम राम्रो सर्भिस छ, खानाको सर्भिस पनि राम्रो छ, अनि ब्रेकफास्टहरू पनि एकदम राम्रो छ, बस्नको लागि पनि एकदमै धेरै राम्रो छ है। ठ्याक्कै यो आउने बित्तिकै यो गेटको सुरुको होमस्टे हो है, तर यहाँ चाहिँ सब होमस्टेकै होमस्टे रहेछ यहाँ तलसम्म। तर यहाँ चाहिँ स्पेसल यहाँ चाहिँ राम्रो हुनुहुन्छ, यहाँको दिदी आमाहरू एकदम राम्रो हुनुहुन्छ क्या, यहीँ आएर बस्न सक्नुहुन्छ है हजुरहरू पनि। ब्रेकफास्ट आयो, ब्रेकफास्ट चाहिँ कोदोको सेल यहाँको अर्ग्यानिक एकदम फेमस रहेछ यहाँ लमजुङको। अनि अन्डा, तरकारीको झोल अनि ब्ल्याक टी। वाउ, कस्तो मिठो रहेछ यो सेल। म त सुरु गरेँ तिनीहरू नआउन्जेलसम्म। कस्तो मिठो रहेछ। सेल आइसक्यो। वाउ, दामी दामी, कस्तो मिठो रहेछ सेल। दामी रहेछ। तिनीहरू आउनु खै त कलिना, छिटो आउनु न, सेलाइसक्यो, सबै सेलाइसक्यो। तिनीहरू रेडी भएको भएछ, आउने आउँदैन त आमा छोरी त। मिठो दामी छ है। गाउँको
तरकारी खाऊ। अन्त
लमजुङको अर्ग्यानिक सेल, कोदोको सेल, कोदोको सेल होइन यो, ए फापरको हो, म त कोदोको भनिरहेँ।
फापरको होला। हो
कोदोको हो।
आमा, यो फापरको सेल कि कोदोको? ए,
मलाई सिकाउनु कि
अघि नै सोधेँ मैले।
मैले अघि थाहा थियो कि, यति त मलाई पनि थाहा छैन कोदो कि फापर भनेर।
म त फापरको पो भन्छ।
तिमी फेल खायो।
मैले झन् संसार घुमेर खाएको मान्छेलाई फेल खाएँ।
सेल कस्तो मिठो, तर धेरै चिल्लो छ क्या। बिरामी मरिदियो भने है मान्छेलाई केही हुँदैन, हामीलाई मात्रै।
चिया ब्ल्याक टी।
चिया पनि दामी मिठो छ, चिया पनि खाऊ खाऊ,
मैले खाँदैन।
मिठो छ। यस्तो मिठो बनाउँछ हामीलाई त्यो बोल्नुहुन्न। मेरो ब्लगमा मार्ली मलाई। अनि कसैको त त्यो हातै उ हुँदो रहेछ क्या है। मिठो
म ढिलो खान्छु क्या यो।
मिठो उयो कस्तो मिठो यो तरकारी।
अर्ग्यानिक यहीँको सिमी ल्याएछ क्या, लोकल सिमी क्या।
यहाँको यो पनि उ होला कि, यहीँको लोकल सिमी भएर क्या कस्तो मिठो भएको। हामीले त दाल बनाएर खान्छौँ के अरे घरमा त है। ल गाइज, हामी चाहिँ अब यो ब्रेकफास्ट खाएर चाहिँ अनि यहाँबाट निस्किन्छौँ। अनि बाटोहरूमा के के हुन्छ अनि उता गए घलेगाउँ गइसकेपछि अपडेट गराउने छु है। त्यतिखेरसम्म भिडियो हेरेर इन्जोय गर्दा आएर अनि तरकारी चिसो हो, अनि आफू चाहिँ पछि आएर गम गम खाने, अझ अर्ग्यानिक रे, अझ यो तातो गम गम खाने, अनि अर्ग्यानिक अर्ग्यानिक भन्दै अर्ग्यानिक भनेको के अनि पेटो फुट्ने खाने त्यत्रो एक ऊ। अब यो सेल हामी गाइज प्याक गरेर लैजाने हो, यो अर्ग्यानिक भएर अर्ग्यानिक खानु पऱ्यो। सबै काठमाडौँको मिक्स खाएर हामी एकदमै होइन, हामी चाहिँ होइन, म चाहिँ तपाईँ त बलियै हुनुहुन्छ नि। हाम्रो दिदीले चाहिँ यहाँ सेल प्याक गरेर लैजानु अरे, अनि प्याक गरेर लग्दै हुनुहुन्छ। फ्रेस हुनुभयो हजुरहरू? फ्रेस हुनुभयो हजुरहरू? यो त डरै भयो नि होइन? होइन होइन, रमाइलो गर्नुपर्छ, रमाइलो गर्ने आयो। अब भोलिदेखि त अफिस जाने, आफ्नै काम घर व्यवहार त्यही त हो हामी केटी मान्छेको। ल ठिक छ ठिक छ। टिका लगाएर चाहिँ बिदाईको कार्यक्रम हुँदैछ। यहाँ आमाले टिका लगाइदिँदै हुँदैछ। नमस्ते। आशीर्वाद मजाले लिऊ आमाको, आमाको आशीर्वाद मजाले लियो। तिम्रो अस्ट्रेलिया अमेरिकाको भिजा लागिहाल्छ कि। ल
खाना नखाने मेरो छोरी खाना खानु भनेर आशीर्वाद दिनु आमाले। अब
धेरै खाना खानु, धेरै नरिसाउनु होइन, त्यही हो। हाई हेलो सानो मान्छे, हेलो गर, हेलो
नमस्ते।
ताली बजाउ ल, ताली बजाउ। नाच्न चाहिँ लागे जस्तो छ। आया बुवा जान्छु ल, ल आमा जान्छु है, ल पछि आउँदाखेरि फेरि छिर्छु नि, साथीहरूलाई नि पठाइदिन्छु।
हामी तिनैजना बसेको फोटो खिच्न लागि
ल खाना पनि मिठो खुवाउनु भयो। अनि हाम्रो चाहिँ यहाँको साउनीमा आउनुहुन्छ, खाना पनि एकदम मिठो खुवाउनु भयो। अनि ब्रेकफास्ट पनि एकदम मिठो थियो। अनि त्यो रोटी चाहिँ मलाई स्पेसल मिठो लागेको थियो, कोदोको रोटी होइन, तर खाना चाहिँ सकेन।
बोकेर नि हिँडे।
अनि प्याक गरेर लाने मान्छे चाहिँ यो हो, गाडीमा गएर खाने रे। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अनि बाटोमा के के हुन्छ अपडेट गराउँदै गर्छु। त्यतिखेरसम्म फुल भिडियो हेरेर साथ दिनु होला। फोटो खिच्ने कार्यक्रम हुँदैछ। बुवा आउनु न, आउनु आउनु, आमालाई पनि बोलाउनु न। आमा आउनु न, आउनु। बुवा आमासँग पनि खिचौँ न। खै आमा लजाउनु भयो क्या हो? आमा आउनु न। त्यही त
त्यही त अरू मान्छे
अरू पनि लाने हो नि तपाईँले?
हामी त्यो भाडा उठाउँदा त झ्याउ हुन्छ नि, हामीले तपाईँले फिक्स गर्नुभए पो सजिलो हुन्छ त होइन?
हामी कहाँ भाडा उठाउने?
होइन, यस्तो मै उठाइदिन्छु, उठाएर तपाईँलाई दिन्छु।
अनि ठिकै छ, फेरि मान्छे आउने नआउने थाहा हुँदैन है।
होइन, जानु त गाडी भेट्नुहुन्छ बरु।
2000 दिनुहुन्छ त?
त्यही त नि।
भेटाउँछ है। ल हस् त बुवा, ल है नमस्ते।
है त।
ल हस् त है, ल नमस्ते।
हस्।
ल ल हुन्छ, ल गएँ है भाइ।
त्यो सिँढीको बाटो हुन्छ।
आमा गएँ ल, आमा लजाएर भित्र बस्नुभयो। कार्यक्रम भएर हिँड्दैछौँ होइन, पुरा के लाहोर जान्ला जस्तो फिल भयो यार मलाई कलिन विदेश क्या, पुरा बिदा मारी मागेर क्या होइन, त्यस्तो फिल भएन तपाईँलाई? मलाई चाहिँ त्यस्तो फिल भयो, छोरीलाई चाहिँ भएन होला होइन, तर मलाई चाहिँ क्या यसरी टिका लगाएर होइन यसरी बिदा गर्दा फेरि ब्याग पनि त्यस्तै बोकेको नि त हामीले, पुरा विदेश जान्ला जस्तो फिल भयो मलाई। साथीहरू रुनुपर्छ क्या गर्दै, म जान्न म जान्न भन्दै आया। ल साथीहरू अब चाहिँ हामी चाहिँ गाडी चढ्न जान लागेको। यहाँको चाहिँ पब्लिक गाडी आउँछ अरे, अनि पब्लिक गाडीमा चढेर अनि पालुङ्गो कि कहाँ जाने अरे कलिना? 10 मिनट जति हिँडेर चाहिँ त्यहाँ पुग्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ घलेगाउँ चाहिँ जान्छ कि जाँदैनौँ डिसाइडै गरेको छैन, तर जान पनि सक्छ जान पनि सक्दैनौँ। गयो भने चाहिँ हजुरहरूलाई पक्कै पनि देखाउनेछौँ भिडियोहरू हेर्दै गर्नुहोला। हुन्छ चाहिँ यहाँको लमजुङको राइनोसकोटको चाहिँ फेमस भाइरल घर रहेछ, यहाँ पुरै खतरा रहेछ है। के हो यो ढिकी होइन? यो ढिकी ढिकी अनि ठेकी ठेकी सरी ठेकी है सरी।
ठेकी ठेकी।
अनि कस्तो पुरानो पुरानो यो डालहरू रहेछ। अनि यहाँनिर चाहिँ यो के हो अरे, के भन्छ यसलाई? जातो होइन, यसलाई जातो भन्छ होइन? खै म नि गर्छु। जातो ए ढिकी ढिकी के हो अरे? यस्तो मान्छे है। ल दामी रहेछ। यो चाहिँ यहाँको चाहिँ फेमस, यो एकदम भाइरल घर होइन यहाँको। ल दामी रहेछ। ल कस्तो दामी छ ल, मजाले यहाँ देखाइदेऊ त। सब पुरानो पुरानो ऐतिहासिकहरू। यो चाहिँ जातो होइन? ल जातो, ल दाल पिस्नु पऱ्यो यहाँ। ल खै त, ल खै त, आमा ए यतिसम्म नि लोरी भयो, जातो पनि हल्लाउन नसक्ने यार। अहिले यो त के हो र? यताबाट हो कि यताबाट हो? खै त, ल ल मैले यहाँ अर्ग्यानिक के दाल पिस्दैछु है साथीहरू, खाना आउनुहोस् दाल। ल खै त घुम्दै घुम्दै आया। ल भयो। यो भार हो, यो भार भनेको के हो कलिना? ए सबै यहाँ त यस्तो अर्ग्यानिक चिजहरू छ कि, लालटिन अनि यो ढेकी ढेकी ठेकी यो है। मलाई चाहिँ फेरि राम्रोसित यो भन्न आउँदैन, चिनेको छैन, माइन्ड नगर्नु होला है। फेरि भिडियो हेरेर सामानको त्यो ऊ गर्यो, के भन्छ त्यो, के भन्छ त्यसलाई? वाउ, यहाँ चाहिँ यस्तो काठको भर्याङ रहेछ, यस्तो काठको भर्याङ रहेछ। अनि माथि चाहिँ जाने हो र? अब छोरी, अनि ओर्लिने बेला कसरी ओर्लिने हो र? यस्तो रहेछ माथि चाहिँ पुरै अँध्यारो, डर लाग्यो, भूत आउँछ यार। यस्तो गाउँघर गाउँमा कुनै उसमा आएको जस्तो फिल भएको है, रमाइलो एउटा के। या ल भयो। सिँढी सिँढीबाट जाने हो, कताबाट जाने हो त? ल कोही आउँदै हुनुहुन्छ, सोध्नु न उहाँहरू। हजुरहरू यहीँको हो?
होइन, हामी माथिबाट आएको। हजुर, बस चाहिँ अहिले गइसक्यो होइन?
एउटा गयो?
गइसक्यो, त्यो डुम्रेको छ एउटा।
यहीँ छ तल?
होइन।
डुम्रेको छुट्टिनु भयो। हामी धेरै फोटो भिडियो खिचेर हो कि, फोटो भिडियो धेरै खिचेर हो कि, नखिचौँ भने नि मन मान्दैन है। यस्तो भारी बोकेर कति मिनट हिँड्नुपर्छ अरे कलिना? 10 मिनट भने होइन? 10 मिनटभन्दा बढी भइसक्यो त भाइ। ओर्लिँदा त खुट्टा नै खुम्चिन्छ अनि खुट्टा दुख्छ कि। ल अब हाम्रो चाहिँ गाडी चढ्ने ठाउँ आइपुग्न लाग्यो। अब हामी चाहिँ गाडी चढेर अनि हजुरलाई चाहिँ घलेगाउँ गइसकेपछि चाहिँ म वहीँ पुगिसकेपछि चाहिँ हजुरलाई उताकै भिडियो देखाउँछु है। पुरै जङ्गलै छ त है, पुरै डाँडा पाखा मात्रै। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ साथीहरू, गाडी आउने ठाउँमा हिँड्दैछौँ गाडी खोज्नलाई। सुरुको गाडी छुट्यो, अब कतिखेर पुग्ने होला? मलाई त गाह्रो भयो भाइ, खुट्टा दुख्यो। कतिखेर पुग्ने होला नि हामी अब? 10 मिनट भनेर फुर्ती लाएर आइयो, फुर्ती लाएर हिँडेको। कति टाइम कति भइसक्यो त भाइ? खै त म त त्यो गाडी आउने उ नै देख्दिनँ त छोरी। होइन, त्यो बस पार्कै देख्दिनँ त गाडी पाउने खै त अनि। हो, अब आउनु लाग्यो? तिमीले भनेको त उता अघि देखाएको थियौ नि, त्यहाँनिर हो?
हाम्रो चाहिँ गाडी चुटेर यसरी यहाँ जाँदैछौँ।
बस छुट्यो।
जिन्दगीमा यस्तो एक्सपिरियन्स पनि गर्न पाइयो। आऊ!
कस्तो
आया, धुलो उड्यो क्या, धेरै धुलो।
केही नि हुन्न अब धुलो मुलो खाएर ल ल अब बस्ने
आया, रमाइलो भयो।
हजुर। ए मै छ अरे।
ए सरी, केमा बोरामा? ए म त चामल भएको ठाउँमा बस्या हो। यहाँ हो मै। ए
नहुने अब उफ्रेर कहाँ
अलिक भुइँमा।
त्यो झोलातिर होला कि
है उ यहाँ रहेछ। ए यहाँ चाहिँ चाक मात्र राखेको छु।
किलो छ।
ए आया, बोरामाथि बसेको नि म त्यो मै छ अरे। अब कसरी भन्ने, यहाँ ठोके लड्यो भने छैन।
मोबाइल बोकै राम्रो
आया हँसायो। ल ल, ए
यो मोबाइल त ब्यागमा राख्नुपर्छ है, फुट्छ।
आया गुल्टीलाई यार। आया हाँस उठ्यो है मलाई त।
उभिएर बस्नु।
हामी चाहिँ यसरी हिँड्दैछौँ, बिचराको सामान ठाउँ नभएर यहाँ समा। आया ल, आया त्यही त नि।
स्कुटी के
के सोचे थिएँ जिन्दगीमा, के के भयो आज छोरी, के के भयो?
चाकु पुगिसक्यो मान्छेलाई।
आया यस्तो पनि हुन्छ भनेर सोचेको थिइनँ मैले।
मान्छे किन बसेको अलिकति बोरा टाइममा बस न,
होइन गरे होइन, ठिक छ होइन। ल साथीहरू, हामी चाहिँ यहाँ यसरी पछाडि ढालामा बसेर आउँदैछौँ।
अरू चिज नखाने मुखै कुच्चिएर हान्छु म। अनि
बिजोग भयो हाम्रो,
छैन, राम्रो छ बिजोग केही भएको छैन।
तर रमाइलो रमाइलो है।
एक्सपिरियन्स बोलेरोको पछाडि चढेको एक्सपिरियन्स के हुन्छ?
बलेरो रे।
बोलेरो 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 बुलेरो के भन्छ त?
बोलेरो बलेरो बुलेरो बलेरो बलेरो बलेरो।
बुलेरो भन्छ, बुलेरो बलेरो के थाहा त हामीलाई।
बोलेरो पो भन्छ नि।
फेरि कच्ची रोड सुरु भयो साथीहरू, गाह्रो भयो घुम्न आउन त्यति सजिलो छैन, तर रमाइलो त रमाइलो भइरहेको मलाई। तर धुलो आयो कि बेसरी। यहाँ सबैजना यसरी आउनु हुँदो रहेछ। यहाँ गाडी छुटेको भएर चाहिँ यसरी आएको हो कि, यो बुलेरोमा पछाडिपट्टि ढालमा बसेर हेर्नु त।
हामी यस्तोमा बस्यो भने के हुन्थ्यो होला है?
आइया बिचरा धुलोले कति भयो।
जान्थ्यो त तल।
यहाँ जाम भयो, जाम, पुरै जाम। गाडी बिग्रियो होला नि,
के गएको हो नि अहिले?
पुरै गाडी बिग्रेर ब्याक गर्नु पर्यो हाम्रो। गाडी बिग्रेर, गाडी बिग्रियो के भएको रे?
बिग्रेको होइन, लाइन लगाएको र खै कुरै बुझ्नु।
त्यो उताबाट त्यो के ढलानको के मिसिन आयो जस्तो लागेको थियो त मलाई। यो जाम चाहिँ यो के हो, यो बोक्नेले बाटो सानो भयो नि त, अनि यताबाट पनि जाने गाडी उताबाट पनि जाने, त्यही भएर ब्याक गर्नु परेको, गाडी बिग्रेको होइन रहेछ। यो चाहिँ ठुलो ठुलो यो ढलान यो इनारहरूको सामान लिएर आउनु भएको रहेछ, त्यही भएर चाहिँ जाम भएको रहेछ। ल यसरी बस्दा चाहिँ फ्रेस हुँदो रहेछ, हावा आउँदा चाहिँ रमाइलो। अब चाहिँ हामी पालुङ्गो पुग्न लाग्यौँ। हामी त्यो पालुङ्गो पुगेपछि चाहिँ अनि गाह्रो छ।
समातो समातो।
त्यही यति धेरैजना मान्छे जानुभएको छ माथि। हिजो त हामीले जस ठिक्कको लाली गुराँस देख्यो नि त, आज चाहिँ उहाँहरूले चाहिँ देख्नुहुन्न होला है। सबै त्यो घुम्न आउने मान्छेहरूले सब त्यो बोटैसित के अरे भाँचेर लैजाने रहेछ कि गुलाबको फुल, लाली गुराँस सरी। त्यसरी त लानु भएन नि घुम्न आएको त, हामीले चाहिँ टिपेको होइन है, त्यो चोरेको हो, चोरेको। भएको छ आज स्याटरडे भएको भएर राइनोस बोट लमजुङमा धेरैजना जानुभएको छ। अनि तर के अरे धेरै चाहिँ छैन लाली गुराँस, त्यस्तो त्यो भिडियोमा देखाएको जस्तो चाहिँ छैन कि। त्यहाँ जानको लागि चाहिँ हामी चाहिँ यो चैतको लास्ट लास्टमा गए, ए फागुनको लास्ट लास्टमा गयो भने एकदम धेरै ठिक हुँदो रहेछ। तर हामीले चाहिँ जस गएर रमाइलै भयो हामीलाई चाहिँ, हामीले चाहिँ थियो जस अलिअलि भए पनि तर आज जाने घुम्न जानुहुनेहरूले चाहिँ त्यो देख्नु हुँदैन होला लालीगुराँस, धेरै नै छैन कि। त्यो घुम्न आउनेहरू सबैजनाले त्यो बोटैसित भाँचेर लैजानु हुँदो रहेछ। त्यस्तो गर्न चाहिँ ब्याड हेबिट हो है, त्यस्तो चाहिँ गर्नु भएन। हामीले चाहिँ त्यो तिन चारवटा मात्रै टिपेको थियौँ, धेरै टिपेको थिएन हामीले चाहिँ। उहाँले त बोटै त्यो झम्म भएको हुन्छ नि, त्यो नै भाँचेर लैजानु भएको थियो। त्यस्तो चाहिँ नगरिदिनु होला। ठुलो शिवको लिङ्ग, भगवान् शिवको कस्तो राम्रो छ। जय शम्भो। यहाँ चाहिँ ठुलो पुल रहेछ। जताततै ठोकिन्छ मात्रै यार। यो त भोलि पर्सि पानी पर्दाखेरि बर्खामा त कत्रो हुन्छ होला है।
यो कुन खोला मसानी यो खोला?
कति ठुलो शिव। हाम्रो यो साँखुको कति उसको मूर्ति थियो नि, त्यत्रै रहेछ है अग्लो चाहिँ। हजुरहरू चाहिँ काठमाडौँबाट चाहिँ पौधी आइपुग्नु भयो भने चाहिँ त्यहाँबाट हजुरहरूले चाहिँ रिक्सा अनि अटो अनि गाडीहरू पाउनुहुन्छ होइन। तर अटोमा चाहिँ एकदम धेरै महँगो भन्दो रहेछ। धेरै भयो भने पर पर्सन 300 200 रहेछ। तर हामीलाई चाहिँ हिजो 2000 लियो, एकदम धेरै ठग्यो हामीलाई चाहिँ अटो दाइले, अटोको दाइले। अब हामीलाई थाहा थिएन नि त, काठमाडौँबाट आएको, एकदम थाकेको थियो। अटोमा सजिलो नि हुन्छ, शीतल हुन्छ भनेर आएको, तर हामीलाई चाहिँ 2000 लिनुभयो, एकदम धेरै महँगो लिनुभयो। हजुरहरू चाहिँ यदि
बुझेर आउनु, बुझेर सोधेर मात्रै जानु,
बुझेर एकदमै गरेर आउनुहोस् है, बुझेर दुई तिनजनासँग बुझेर मात्रै चढ्नुहोस् अनि बुझेर मात्रै आउनु सबै चिज।
सोधेर मात्रै चढ्नु भन्नु न।
तर हामी चाहिँ एकदम महँगो ठगीमा पऱ्यौँ, स्क्याम पऱ्यो नि त हामीलाई त होइन, फरक उडिरहेछ। अनि हजुरहरू चाहिँ त्यसरी बुझेर अनि राम्रोसित आउनु होला। ल गाइज, म चाहिँ काठमाडौँ ब्याक भइसकेँ। म चाहिँ इमर्जेन्सी काठमाडौँ ब्याक हुनु पऱ्यो। हामी चाहिँ घरे गाउँको लागि आधी बाटो पुगिसकेको छ, तर मेरो चाहिँ यहाँ घरमा यहाँ पसलमा चाहिँ प्रब्लम परेर अलिक लफडा भएछ। त्यही भएर म चाहिँ काठमाडौँ ब्याक भएर अनि घरमा आएर फ्रेस भएर अनि यहाँ पसलमा आइसकेको छु। अनि हजुरहरूलाई के भएको भनेर अर्को भिडियोमा अपडेट गराउने नै छु। फुल भिडियो हेरेर साथ दिनुभयो होला, त्यसको लागि thank you so much. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। Thanks for watching, bye साथी।